हे पानी पर्यो झम्मा झम्मा, नाचन मेरी मारुनी आगनीमा छम्मा छम्मा, हे नाचन मेरी मारुनी आगनीमा छम्मा छम्मा भनेको त पखेटा फिजाएको जस्तो भयो त। हो, आज चाहिँ हामी खानामा आइसक्यौँ। पानी परिरहेको छ मजाले। तातो तातो गरम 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 खाने हो। हेलो अनि नमस्ते, भोला शिव मुकबाङ हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज टिकाको 3 दिन गइसक्यो टिका। आज शुद्ध पाहुनाहरू पनि हामी खेदाइसक्यौँ। नाति पनि गइसक्यो, बहिनी पनि गई, सबै खेदाइसक्यौँ। अनि खानामा बस्यौँ। आजको खानामा चाहिँ हाम्रो तोरीको साग र लट्टेको साग, भात, अनि सुँगुरको मासु, घिरौला र आलु, अनि यो चाहिँ डल्ले खोर्सानी धरानबाट कान्छा देवरले, प्रकाश कान्छा देवरले ल्याइदिनु भएको, अनि सिद्री गाईको दही छ, साथमा पानी। लु भनिदिनुहोस्।
Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ।
स्वागत।
साथीहरू, दसैँ आयो भन्दा भन्दै दसैँ त गयो, खतम। अनि हामीले दशमीको दिन टीका लगायौँ, सबैजना परिवार भेला भएर तपाईँहरूलाई देखायौँ। छुट्नु भएको छ भने हेर्नुहोला। अनि हामी करिब करिब एक दिन टीका लगाउँछौँ, त्यस पछाडि लगाइँदैन। प्राय प्राय हाम्रो झ्याराप्पै भेला हुने, लगाउने। अनि धेरै हाम्रो परिवारमा अरूले अरूको घरमा लगाउनुहुन्न, म मात्रै लगाइदिन्छु। लगाउनेहरू लगाउँछन्, नलगाउने लगाउँदैनन्। विशेष त भेटघाटको निम्ति, रमाइलोको निम्ति, वर्ष दिनभरि भए गरेका कुरा काम कुराहरूको भेटघाटद्वारा आदान प्रदान गर्ने अनि सुख शान्तिको कामना गर्ने।
ज्यू।
हामीले एक ताका दसैँ मान्न छोडिसकेका थियौँ। पछिल्लो ताका के अनुभव गरियो त भन्दाखेरि छोरीचेलीहरू, ज्वाइँ चेलाहरू, भान्जा भान्जीहरू टाढा हुन थालियो। हामी पनि कसैको छोरी ज्वाइँ हो, कसैको भान्जा भान्जी हो, कसैको छोराछोरी हो। त्यस्तै अन्य सम्बन्धहरूमा पनि अलि बढी खटपट भेटघाट नभएपछि देखियो, महसुस गरियो। त्यसैले फेरि होइन, अब मान्नुपर्छ, एक दिन नजिकमा रहेकाहरू एक दिन भेटघाट हुने, मिठो मसिनो पाकेको खाने, भलाकुसारी गर्ने, आशीर्वाद लिने दिने भन्ने कुराहरूको महसुस गरियो र गरिन थालियो। साथीहरू,
थालेपछि सम्झेर आउनुहुन्छ भने टाढै बाटो पनि होइन, एक दिन लाउने हो, आउनुहुन्न भने त
ठिकै छ, केही छैन। फेरि पनि मेरो केही गुनासो छैन,
गुनासो छैन।
यस्तो। ल खाना खाउँ है त।
आज पानी परेको छ।
दुईजना नातिहरू छ, दुईजना, तिनीहरू बिहान कसेर चाउमिन खाएको होला। अनि सालनानी पनि बिहानै काठमाडौँ प्रस्थान, अनि ठुलछोरीको छोरो आरोग्य पनि दिक्तेल प्रस्थान। त 20 गते पठाउनलाई गाडी सम्पर्क गरेको, गाडीवाल सालोले म त आज आउँदैछु भेना भनेको, अनि सिट खाली छ भनेको छ। 20 गते पठाउनु भनेको, आजै गयो भनेदेखि नाति उहाँ पढाइ छुट्छ।
यहाँ बसेर तपाईँ बाजे बोजूसँग चाहिँ यसो आठो पाजो सघाउने अनि मोबाइल हेर्ने अल्मलिने मात्रै हो। उता गयो भनेदेखि उसको आमा बाउले पढाउँछन् भनेर चल्दे भनेर पठाइयो है। ल साथीहरू, यस्तै छ। ए के के को मासु हौ यस्तो यो?
त्यो सुँगुरको एक अझै मजा होइन यो के हो?
हो नि त
तपाईँले अस्ति नै ल्याउनु भएको।
ल्याएको।
हजुर, अस्ति नै पहिले लिनुभएको।
ए
एकादशी बिर्सिनु भयो के हो भन्दै हुनुहुन्छ तपाईँहरूले। बिर्सेको त थिइनँ, तर
तर त्यो चाहिँ मासु खाने नै रहेछ दसैँको,
दसैँको एकादशी चाहिँ गिद्धे एकादशी भन्दो रहेछ के गर्नु
अनि गिद्धे एकादशीमा खानु हुँदो रहेछ मासु भन्ने कुरा
भनेर म चाहिँ यो दसैँको दशमीको एकादशी चाहिँ जहिले पनि अब कता कता परपाहुना पनि गएको बेला खाइन्छ, कति अप्ठ्यारो बनाउनु भनेर खाइदिन्छु है म चाहिँ।
त्यस्तो आयो है साथीहरू।
त्यो चाहिँ वार्षिक महिना 12 महिनामा एउटा एकादशीमा चाहिँ म जिउ छाडेको छु। त्यो पनि कसै कसैले भन्नुभयो र पहिले त बार्थेँ नि। कान्छा देवरले ल्याइदिनु भएको छ नि, आज चाहिँ पड्याङ्ग बनाउँछु नि म। पिरो त पिरो पिरो छ तरकारीहरू, त्यही पनि अब के खानु। पियो मिठो। आहा,
प्याज खायो नि त।
खानु त भन्नु।
खाइसकियो साथीहरू खानापिना। खानापिना खाइसकियो। अब मेरो चाहिँ तल खेतमा जानुपर्ने छ। खेतको पाकेको धानको गराको पानी चाहिँ अब कटाउनु पर्नेछ, किनभने धान काट्नु पर्ने हुन्छ। हिलो भएपछि धानको नियन राख्ने ठाउँ हुँदैन, त्यसैले म आज पानी कटाउन जान्छु। त्यस पछाडि चाहिँ अब बिरुवाहरूलाई बाह्र बेरा गर्ने अनि केही बिरुवाहरू पनि रोप्नु छ। खाडलमा माटो हालेको छ, मल हालेको छ। अब दिन शीतल फिरेको छ, हिजो जस्तो अब टट्यान घामहरू अब बिस्तारी बिस्तारी शीतल हुँदैछ। अब बोट बिरुवाहरूलाई बाह्र बेरा गर्नु छ। अनि नेपियरको सबै घाँसहरू अब मासिने अवस्थामा छ यसपालि, किनभने मल छैन, उकेरा छैन, अनि काटेको काटै काटेको काटै, त्यो पनि समय र कटान नमिलेको अवस्थामा काटिएपछि मासिन्छ घाँसहरू। यसपालि त्यस्तो छ। त्यसैले अब नयाँ बिरुवाहरू लगाउनु पर्नेछ। अब ध्यान नै गरेर नयाँ नयाँ ठाउँहरूमा नयाँ नेपियरको डन्ठीहरू रोपेन भने घाँस मासिने अवस्थामा मैले देखेको छु। त्यसमाथि अहिले त झन् घाँस काट्ने मान्छे र तालमेल नमिलेर अहिले यिनले त गाईलाई आफै काट र खा भनेर घाँसकै बारीमा पगा लगाएको हुनाले छिमेकीहरूले पनि छेउछेउमा ल्याएर पगा लगाइदिए। त्यसैले भर्सक यही भिडियो मार्फत यिनलाई घाँसबारीमा गाई पगा नलगाउन भन विनम्र अनुरोध गर्दछु,
घाँस काटेर लगाइदिनु भए भइहाल्छ नि त।
विनम्र अनुरोध गर्दछु।
म त
थोरै काटेर लगाइदिए नि हुन्छ, तर दलेर दलेर कुल्चिएर घाँस अब जे होस् ठिकै छ, आफूले पनि नभोगिकन थाहा हुँदैन, चराए पनि केही छैन।
आमै गाई छ हात्ती जत्रो, थोरै काटेर के गर्नु, दलेर कुल्चेर त घाँस त
घाँस काट्ने घाँस उगार्ने तिमीहरूले नै हो, म त पराल हालिदिने हो, पराल खाए खाऊ नखाए नखाऊ गौरी माता पनि।
म पनि हालिदिने हो नि त, नि के हो त।
ल मैले आफ्नो गन्थन मन्थन यस्तै र यहीँ टुङ्ग्याएँ। आउने दिनहरूमा नयाँ कुराहरू, आफूलाई लागेका कुराहरू तपाईँहरूसँग राख्नेछु। अनि हामी गाई बस्तु पाल्ने किसान भएको हुनाले गाई भैँसी ब्याएको बेलामा अलि बढी थुनेलो थुनेलो हुने जस्तो हुन्छ, त्यसलाई चाहिँ चिसो पानीले सेक्नु पर्ने रहेछ साथीहरू। चिसो पानीले सक्दो नियमित बिहान बेलुका दिउँसो 3 टाइम गऱ्यो भनेदेखि चिसो बरफ जस्तो पानीले। अनि खाना दिने चाहिँ मेथी भिजाएर खोलेमा केमा खाना दिन सकिन्छ, भिजाएको पानी अनि मेथी खाना दियो भने समस्याको समाधान हुँदो रहेछ साथीहरू है त। यति भन्दै आजको हाम्रो खानपिनको बसाइको गन्थन मन्थनको बिट मैले यहीँ मारेँ। खानपिनको बसाइको बिट चाहिँ शिवकुमारी राईले। ल
ओके छ त। लु आजको खानपिनको बसाइ यस्तै भयो होइन। पाहुना साहुना सबै पठाइहाल्यो,
फ्यालिहाल्यौँ, पाहुना साहुना सबै फ्यालिहाल्यौँ।
बसेर खायौँ। आजको खानपिनको बसाइको बिट यही मार्न चाहन्छौँ। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
नाति र बोजू, मिमी र नाति चाहिँ सकुशल आफ्नो आफ्नो गन्तव्यमा पुगुन्। मेरो साली र मेरो नाति शुभयात्रा है त।
शुभयात्रा, शुभयात्रा भन्न चाहन्छु हामी दुईजनाबाट।